समाचार लिएर आउनु त। किन बिरामीलाई चाहिँ तपाईँहरूले चाहिँ ऊ के घर लैजा, उठाएर लैजा भन्नुभएको? यो मानवता? पैसा तिर्न सकेन भनेर त्यस्तो भन्ने हो त? 3 बजे यहाँ कर्मचारी छैन ल, कर्मचारी छैन ल, खाली।
यहाँबाट उहाँ पठाउनु भयो।
उताबाट यता पठाएन अरे, खाली पुरै पुरै खाली हेर्नु यहाँ। एटलिस्ट कति बजे? 10 to 4 होइन? सरकारी कर्मचारी पुरै खाली छ यहाँ।
छैन।
अनि यहाँ गुनासो लिएर आउने, कसरी आउने? हामीले कोसँग कुरा यो उसँग बात गर्ने? अनि पैसा छैन यहाँ, तिर्ने पैसा छैन।
पैसा छैन, त्यही भएर उपचारै सुरु गर्दैन अरूलाई।
पैसा नभएर उपचार नगरेको। त्यो सिस्टरलाई समातेर लिएर आउँदैन। नर्सको काम के हो? भित्र बसेर मात्रै अडर गर्ने हो? अहिले मैले तपाईँलाई क्युआर हालेर 10,000 पैसा हालिदिन्छु, उहाँको उपचार गर्नु सुरु गर्नुहोस्। हेर्नुहोस्, नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी वीर हस्पिटलमा छौँ। अनि वीर हस्पिटलमा चाहिँ यहाँ चाहिँ एकजना बिरामी हुनुहुन्छ। यहाँ चाहिँ कस्तो भने उहाँले आर्थिक, उहाँले पैसा तिर्न नसक्ने अवस्था नभएर चाहिँ यहाँ चाहिँ बिरामी होइन, उहाँ चाहिँ छोरी हुनुहुन्छ, अर्को पनि बच्चा हुनुहुन्छ यहाँ। उनीहरूको चाहिँ आमा छैन। अनि उहाँहरू चाहिँ बच्चालाई यहाँ उपचार गर्न भनेर लिएर आउनु भएको। अनि के भएको भन्न त भयो, किन उपचार भएन तिम्रो आमा भन्न त?
आज 3 दिन भइसक्यो हस्पिटलमा भर्ना गरेको। हामीसँग सक्ने त हामीले दबाईहरू लिएर आयो, पैसा जति थियो त्यसले दबाईहरू ल्याएर हामीले उपचार सुरु गरेछ। अब
तपाईँको बुवा, अझ भाइ पनि छ, सानो सानो छ होइन?
अनि त्यसपछि अब भनिरहेछ, अब यहाँ पहिला पैसा ल्याऊ अनि मात्र उपचार सुरु हुन्छ, अब पैसा छैन भने हस्पिटलमा पनि अब यसरी राखेर हुँदैन भनेर त्यही भनिरहेछ।
हस्पिटल लैजा भनेको अनि?
होइन, घर लिएर जाऊ, अब हस्पिटलमा हुँदैन भने सक्दैन उपचार गर्न, दबाई ल्याउन सक्दैन, यताउता सक्दैन लिएर जाऊ भनेर भनेछ।
उपचारै सुरु भएको छैन।
अनि मैले यहाँ सोधेको, यहाँ एकजना डक्टरलाई सोधेको मैले, तपाईँहरू के हो, तपाईँहरूको परिचय के हो, तपाईँहरूले फ्यामिली आफ्नो यहाँ नसोधिकन कोही गति आउने, उहाँहरूलाई उठाएर लैजाँदा चाहिँ उहाँहरूलाई मतलब छैन होइन? अनि यहाँ सिस्टरहरूलाई सोद्धा पनि छैन उहाँहरूले। के भन्नु?
एकचोटि के भयो त? हामीले त जानकारी त लिउँ न त एउटा।
तपाईँहरू आउन नमान्नुको कारण चाहिँ के हो?
हामीले के हो त, पैसै नभएर उपचार नहुने हो भने?
आउन नमान्ने कारण चाहिँ के हो? हामीले बिरामीको बारेमा इन्फर्मेसन लिन नपाउनुको कारण के हो?
तपाईँहरू बाहिर आएर चाहिँ
किन बिरामीलाई चाहिँ तपाईँहरूले चाहिँ ऊ के घर लैजा, उठाएर लैजा भन्नुभएको? यो मानवता? पैसा तिर्न सकेन भनेर त्यस्तो भन्ने हो त? त्यो अघिको मान्छेलाई समातेर लिएर आउनु त। त्यो डक्टर होइन, डक्टरको पछाडि बोल्ने को हो?
भएको एटलिस्ट भनिदिन त सक्नुहुन्छ नि। हामीले बुझ्न खोज्दैछौँ, उहाँको परिवारले चाहिँ उपचारै भएन। बाहिर आउनु न, बाहिर आएर भन्नु न।
डक्टर खोइ त, डक्टर उठाएर लैजा भन्नुहुन्छ नि तपाईँहरूले, त्यो भयो त?
त्यो उपचारै सुरु गरेको छैन भन्छ नि यिनीहरू, पैसा नभएको कारण।
वीर हस्पिटल भनेको सरकारी हस्पिटल होइन, सरकारी तलब खाएर यस्तो गर्न पाइन्छ?
होइन, फेरि अब के अरे, उठाएर उपचारै सुरु गरेको छैन भन्ने कुरा।
हामीले दबाई लिएर आयो,
के भएको पेटी
सुईहरू हालेको छ, अरू केही गरेको छैन। सेलेन तेलेन केही हालेको छैन।
सेन पानी चाहिँ किन नहालेको भन त?
थाहा छैन। सेलेन पानी हामीले त त्यत्रो किनेर ल्याएर राखेको छ, तिन चार बोतल छ, हामीले ल्याएर राखेको छ। अलिअलि दबाईहरू राख्दा छ, अरू सेलेनहरू केही हालेको छैन।
अनि पैसा छैन यहाँ, तिर्ने पैसा छैन।
पैसा छैन, त्यही भएर उपचारै सुरु गर्दैन अरूलाई।
पैसा नभएर उपचार नगरेको।